चाहन्छु। यसै गरी गैडाकोट नगरपालिका पनि हाम्रो आयोजक संस्थाको रूपमा रहेको छ। यसै गरी जिल्ला समन्वय समिति नवलपुर पनि हाम्रो आयोजक संस्थाको रूपमा रहेको म जानकारी गराउन चाहन्छु।
ल हिँड बाबु।
प्रदेश उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, यसै गरी नवलपुर उद्योग वाणिज्य सङ्घ, देवचुली उद्योग वाणिज्य सङ्घ, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ र प्रवर्धकको रूपमा नेपाल पर्यटन नेपाल उद्योग वाणिज्य महासङ्घ टेकु काठमाडौँ हाम्रो आयोजकको रूपमा प्रवर्धकको रूपमा रहेको म जानकारी गराउन चाहन्छु। यसै गरेर भिजिट नेपाल 2020 हाम्रो आयोजक प्रायोजकको रूपमा सहयोगी संस्थाको रूपमा रहेको म जानकारी गराउन चाहन्छु। अब केही समय पछाडि हामी यो स्टेजमा कमला घिमिरे लगायतको बिचमा हामी दोहोरी राख्नेछौँ। यति बेला भने अन्तर्राष्ट्रिय अतिथि कलाकार रसियन कलाकार साथीहरूको बेजोड प्रस्तुति हामी स्टेजमा राख्दैछौँ। तपाईँको जोरदार ताली सँगसँगै हामी आजका अतिथि कलाकार रसियन कलाकार साथीहरूको नृत्य हामी राख्दैछौँ। त्यस पछाडिको समय कमला घिमिरेको रहने म जानकारी गराउन चाहन्छु। भाइ कमलालाई कता पठाउनु भयो?
आउनु आउनु आउनु
अब केही समय पछाडि एकैछिन कमला घिमिरेको उहाँको समय रहेको छ।
धेरै नचाउनु।
केही समय पछाडि हामी उहाँको दोहोरी सुन्नेछौँ। यति बेला भने रसियन कलाकार साथीहरूको प्रस्तुति
उहाँ कहाँ हो त?
म उसको दाइ हो।
हामी राख्दैछौँ। उहाँहरू नेपाली गीतमा रसियन कलाकार साथीहरूले आफ्नो बेजोड नृत्य राखिदिनु हुनेछ।
बहिनीको? म उसको दाइ हो। उसको दाइ हो
म स्टेजमा आमन्त्रण चाहन्छु।
हाम्रो युट्युब च्यानलको क्यामेराम्यान हुनु है फेरि।
जतिन भाइ साहब,
उता लास्टमा बस्नु रमाइलो हुन्छ यहाँ।
ए दाइ ठिक छ दाइ।
हाम्रो यो महोत्सव सफल पार्नको लागि विभिन्न उपसमिति समितिगणहरूले हामीलाई उपसंयोजकको रूपमा
कहाँ यहाँ सबै आधिकारिक मान्छे छ। अनि
मेरो क्यामेराम्यान भयो।
सहयोग गर्नुभयो, सुन्दर साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मूल समाधान समितिका संयोजक हुनुहुन्छ आदरणीय अमृत भट्ट संयोजक प्रमुख हुनुहुन्छ छविलाल कँडेल, सूचना सञ्चार प्रसार उपसमितिका संयोजक हुनुहुन्छ सालिकराम सापकोटा, सांस्कृतिक संयोजक हुनुहुन्छ नवराज कँडेल, यसै गरेर मूल्याङ्कन अनुगमन समितिका संयोजक हुनुहुन्छ माधव प्रसाद कोइराला,
यस्तो गर, अब एकजना तिमीहरू बस, अरू चाहिँ उस गर। एकजना तिमीहरू उस गर, अब दुईजना मिलाउ न, अब एकजना तिमी बस कि झर्दिन त दिँदैन, ल फोटो हान्नु अनि झर्नु ल। ल जाऊ फोटो खिचेर गइदिनु त, फोटो खिचेर गइदिनु त आन्टी।
फोटो खिचेर अहिले चाहिँ हामी नेपालको सबैभन्दा गहिरो नारायणी नदीमा छौँ।
अन्तिम तत्काल उपसमिति संयोजक हुनुहुन्छ रवि प्रसाद खनाल, आर्थिक व्यवस्थापन उपसमिति संयोजक हुनुहुन्छ रमेश पौडेल, सरकार र परिवार पुरस्कार उपसमिति संयोजक हुनुहुन्छ परमेश आचार्य, स्टल तथा प्रदर्शनी उपसमिति संयोजक हुनुहुन्छ माधव प्रसाद सापकोटा, यातायात व्यवस्थापन उपसमिति हुनुहुन्छ विष्णु प्रसाद पन्नी,
मानेन यहाँ अटेन अनि आयोजक पनि। अब यहाँ अटेन के मैले अटेन अटे मैले लाने।
मोबाइल दिनु, मोबाइल क्यामेरा मसँग आउँछु, ल दिनु।
कृषि खानेपानी उपसमिति संयोजक हुनुहुन्छ राजेन्द्र गौतम, मौसम
एकछिन समातेर यताउति हेर्नु है।
हामी नारायणी नदीको टुरमा।
व्यवस्थापन उपसमिति हुनुहुन्छ किशोर कुमार लम्साल, IT auto उपसमिति संयोजक हुनुहुन्छ प्रकाश सापकोटा, नगर महोत्सव तथा उपसमिति संयोजक हुनुहुन्छ सुवर्ण पौडेल, शोभायात्रा उपसमिति
पानी छ रे भिर।
जस गहिरो नदी चढाउने त
संयोजक हुनुहुन्छ मेघराज कँडेल, धार्मिक कार्यक्रम उपसमिति संयोजक हुनुहुन्छ घनश्याम पौडेल, महिला परिचालन उपसमिति संयोजक हुनुहुन्छ सृजना पौडेल, सांस्कृतिक जातीय पहिचान उपसमिति संयोजक हुनुहुन्छ ललित बहादुर गुरुङ, महिला उद्यमी उपसमिति संयोजक हुनुहुन्छ लक्ष्मी खरेल, धाक व्यवस्थापन उपसमिति संयोजकमा हुनुहुन्छ कमला गुरुङ, यसै गरी स्मारिका प्रकाशन उपसमिति संयोजक हुनुहुन्छ शङ्कर आचार्य, उपसमिति संयोजक हुनुहुन्छ गणेश सापकोटा, त्यसै गरेर फोहोर मैला उपसमिति संयोजक हुनुहुन्छ गौरव श्रेष्ठ, स्वयंसेवक युवा परिचालन उपसमिति संयोजक हुनुहुन्छ विकास श्रेष्ठ, बाल उद्यान निर्माण उपसमिति संयोजक हुनुहुन्छ गणेश प्रसाद उपाध्याय, शान्ति सुरक्षा उपसमिति संयोजक हुनुहुन्छ रमेश ढकाल, साहित्यिक गोष्ठी उपसमिति संयोजक हुनुहुन्छ सुजन अधिकारी।
खै ड्राइभर दाइ चलाउनु त।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै एकपटक अन्तर्राष्ट्रिय अतिथि कलाकार रसियन कलाकारको लागि जोरदार ताली बजाउन पर्छ। धन्यवाद।
निमुनिया भएको थियो।
केही भन्छौ भनिदेऊ।
से हाई।
हामी नेपालको झन्डा फरफराएर यो नारायणी नदीमा नेपालमा फर्स्ट टाइम गर्दैछौँ। हेलो दाइ, दाइ बस्नु
म फोटो हान्छु, तपाईँ भिडियो हान्नु।
ओ दाइ बस्न त, ओ दाइ
बस बाबु बस।
दाइले बिस्तारै गर्न गाह्रो भयो। अहिले ल म बनाइदिन्छु।
पर्दैन।
डल्फिन छैन।
कोही हेर त
ल्याउ ल्याउ
ए के प्रकाश दाइ एकजना
यहाँ ल्याउ न।
हाम्रो हिरोले
ओ
अब कहाँ सबै हालिन्छ नि यहाँ, होइन बाबु?
त्यो भाइहरू
ए फोटो खिच्न आएर हैरान गर्छ बाबु। राम्रो छ है।
रमाइलो भइरहेको दाइ।
रमाइलो लाग्यो बेसरी बेसरी रमाइलो लाग्यो।
बुनु केही भनिदेऊ, ओ केही भनिदेऊ ल।
नानु यता केही भनिदेऊ रे।
गाउँको कलाकारको लागि आज म तेस्रो गैँडाकोट महोत्सवमा आएको छु। महोत्सवमा आएको छु। यहाँ नारायणी नदीको छेउमा
साथी हो नि त
ओ
कमला ऊ त्यहाँ भैँसी हेर त, ऊ भैँसी हेर त।
यता पनि है, यता पनि,
यता पनि हाम्रो यता पनि है।
डन ल भनिदेऊ केही छ भने।
रमाइलो कतिको रमाइलो लाग्छ।
एकदम एकदम
आएर हाम्रो दाइहरूले
यहाँबाट हो मेरो भाइ।
सही। ल
ओ लभली यार, ओ लभली। बाफ्रे माछा हेर त, यहाँ मुनि कति छ कति छ।
बाबु समात है त्यो।
ल ल ल ल ल ल
बस बाबु छिटो
बुनु समात है।
क्यामेरा समाइदिनु भने एउटीले
दाइ त उमा घाँटीमा झुन्ड्याउँछ त्यो।
तिमीले सम्झाइदियौ, thank you.
म ठ्याक्कै यसरी ब्यालेन्स
त्यो भयो नि कहाँ 1.5 लाखको क्यामेरा गयो भनेको।
दाइ त्यहाँ अनब्यालेन्सिङ भयो कि एकछिन बस्छु न।
झन् ब्यालेन्स भइरह।
ए मजाक नगर,
यो कालीमा बस। ओए हल्यो। दाइ क्यामेरा बन्द गरेर राखिदिनु भयो, छोडिदिनु।
होइन यो त पुरै हाल्नुपर्छ।
दाइ युट्युबमा हाल्नु परेन त्यो त पनि यहाँ पल्टिङ र कुद्ने भइरहेको छ।
मजा नि।
अलि स्पिड जाऊँ न अङ्कल, हर
प्रकाश चारजना तिमीहरू सानी
अर
त्यो डुङ्गा क्या स्पिड कुदाएको थियो हामी त।
छ बुच्ची यता हेर, बढी भएको भएर म अलिकति यता उ गरिदिएको, अनब्यालेन्स झन् बुझ्दैन।
अनि यहाँ अलिकति बढी भयो।
भोट लाउन मात्रै जाने नि।
ओहो
मलाई जान मन लाग्यो त उहाँ हो कि
नारायणी नदीको पानीमा डुङ्गा
अगाडि गयो।
पुल पनि एकचोटि घुमाइदियो है बाबु उता तलबाट।
पुलमुनि जाने हो, जाने हो।
जाँदैन, धेरै टाढा नलाने, यस्तो घुमाइदेऊ न।
धेरै पुलबाट सर के।
स्पिड हान्देऊ, स्पिड।
दामी आउँछ कि।
दाइ केही भन्नु छ भनिदिनु न। आज कमला घिमिरेसँग बोटिङ गर्दै हुनुहुन्छ।
आज एकदम उत्साहजनक एउटा उमङ्ग छाइरहेको छ। हाम्रो प्यारो बहिनी कमला सबैको मुटुको ढुकढुकी होइन, मेरो छोरी जस्तै छ। आज गैँडाकोट महोत्सवमा हामीले सम्मानपूर्वक उहाँलाई लिएर आएका छौँ र यो सफर गरिरहेका छौँ। यो नारायणी नदीको किनारमा यो बोटिङ राफ्टिङ भइरहेको छ। विशेष हाम्रो क्यामेराम्यान भाइलाई पनि धन्यवाद। म नेपाल चलचित्र कलाकार सङ्घमा आबद्ध छु।
हजुर
विगत 16 वर्षदेखि नै यो फिल्डमा लाग्दाखेरि तर यस्तो किसिमको कलाकार जन्मिएको थिएन। एउटा यो कलाकार, यो होनहार कलाकार भोलि गएर यो लोकदोहोरी क्षेत्रबाट यो नेपाल चलचित्र कलाकारसम्म पुगोस् र राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुगेर त्यहाँ पनि हाम्रो आफ्नो नाम एउटा कब्जा जमाओस् भन्ने मलाई पुरै मलाई लागिरहेको छ। उसले गरिसकेको छ यो। जहाँसम्म लाग्छ अहिले पनि ऊ दुबई कतार गएर आइसक्यो, त्यहाँ पनि उसले आफ्नो नाम पहिचान छोडेर आएको छ।
नदीमा डुङ्गा
तेर्स गर।
नेपाली हुनुमा हामीलाई पनि गौरव छ। धन्यवाद कमला बहिनी, धन्यवाद समग्र कमला बहिनीको टिमलाई।
Thank you, तपाईँको आफ्नो प्रतिक्रिया राखिदिनु भयो।
Thank you.
तपाईँहरूले दर्शक हेर्न सक्नुहुन्छ, महोत्सव भइरहेछ।
हात नछोड न हरेको
पल्तिर पुलतिर जान्न दाइ।
होइन, निस्केर हरेको यहाँ त यहाँ छोडेर
छोडिदेऊ अब
मम्मी यति मात्रै अझै
अझै अझै हेर के कलाकारले भन्दै एक राउन्ड हान्दै त, एक राउन्ड हान्दै बाबु,
पुलमा जान्न भनेको।
एक राउन्ड हान्थ्यो फेरि।
एक राउन्ड। अब बिचरा हाम्रो नानु हो, अब अहिले सधैँ आउँदैन। अब
कुऱ्यो होला उहाँ, त्यो पनि सोच्नु परेन फेरि।
भयो ह्याप्पी।
यति मात्रै गाह्रो हुन्छ।
दोहोरी गाउने भने कुऱ्यो होला फेरि। बरु फेरि आम्ला अहिले पछि,
फेरि
फेरि आउला अहिले बेलुका तिम्रो त्यो सकेपछि प्रोग्राम सकेपछि है।
अहिले प्रकाश जान्छ कि फेरि उसैलाई खोजिरह फेरि अहिले।
है नानु है, अहिले
हाम्रो प्रकाश
हजुर
एक
दाइले खुवाइन्छ सबै यहाँको जनप्रतिनिधि हो। दाइको नाम पनि लिँदैन।
वडा सदस्य नि यहाँको चुनाव जितेको मान्छे छ
यहाँ पोलेको मकै छ, यहाँ पोलेको मकै पाइन्छ।
अहिले पाउँछ, सबै पाउँछ।
मलाई त अहिले चाहिहाल्यो पोलेको।
है। अब उसैलाई हतार छ,
अस्ति
पठाउनुहोस्, तपाईँको नाम त्यहाँ बहिनी लिँदियो है प्रकाश दाइको।
बानी बेहोरै छैन यो पछाडि बस्छ दाइहरू।
मकै नि खुवाउनु भयो भन्नु पऱ्यो।
अब तिनीहरू फोटो खिच्न
फोटो खिच्न लदिनु है
अर्को चप्पल लाएर आएनौ, हेर यी नारायणी भित्र आयो।
ओ भाइ, के अरे भाइ, यो फोटो खिच्न नदियो अरे उहाँलाई हेर्न। अरू भाइले भन्न त
बाबु, फोटो खिच्न नदे सबलाई है, फोटो खिच्न नदे क्या, किन झ्याउँछ नि भाइ,
ह्याङ हानिदिनु त।
ए नानी उहाँसँग खिच त।
मेन
बाबु कभर गरे, कभर गरे, रोक न।
फोटो हाल्नु।
ल ल ल, हाम्रो
दाइ म अहिले फेरि यसमा
एउटा मेन
एउटा फोटो खिच नि त।
कमला बहिनी
इस्माइल देऊ
यो होइन, म बोकेर लान्छु।
पहिला यो प्रकाशजी
कहाँ जाने हो त यो लाएर?